प्रतिष्ठानले यहाँ के गरिरहेछ त्यो भनिदिनुहोस् न।
हामीले यो असोज 1 गतेदेखि हामीले खाना एक बिहानको एक छाक खाना चाहिँ यो सुरुमा एक महिनाको लागि भनेको थियौँ असोजसम्म, तर पछि विचार गर्दै जाँदाखेरि सबैले सहयोग धेरैले सहयोग गरेपछि चाहिँ 3 महिना गर्ने भनेर नगरपालिकासँग कन्ट्र्याक्ट गरेर कन्ट्र्याक्टै गरेको छ हामीले, पेपरै साइन गरेर 3 महिना चाहिँ हामीले मिनिमम खुवाउने नै भनेर गरेछौँ। र आज 60 दिन पुग्यो, 2 महिना, अब 1 महिना बाँकी छ, तर सायद यो अझै कन्टिन्यू हुन्छ जस्तो लागिरहेको छ मलाई।
हजुर। यो संस्था चाहिँ कस्तो संस्था हो, कसरी स्थापना भएको त्यो पनि भनिदिनुहोस् न।
यो संस्था चाहिँ लोकलक्ष्मी भनेको मेरो बाजे अजा र अजीको नामको संस्था हो। यो चाहिँ 2064 सालमा मेरो बुवा इन्द्रप्रसाद श्रेष्ठ, उहाँ पहिला भूपू प्रधान पञ्च पनि हुनुहुन्छ, उहाँले दर्ता गर्नुभएको हो। त्यतिखेर दर्ता गरेर चाहिँ हाम्रो उहाँले चाहिँ प्रायःजसो धरानको स्कुलहरूमा, यो सरकारी स्कुल, सामुदायिक स्कुलहरूमा चाहिँ सबैमा यो कोष खडा गरेर चाहिँ हरेक वर्ष त्यो कोषको पैसाले चाहिँ, त्यो ब्याजको पैसाले चाहिँ जो विपन्न परिवार छ उनीहरूलाई चाहिँ एकजना दुईजना जो छ राम्रो पढाइ गर्ने, जसले सक्दैन उनीहरूलाई चाहिँ हामी हेल्प गरिरहेको छौँ। यो चाहिँ हाम्रो झन्डै झन्डै 8-10 वटा स्कुलमा र कलेजमा पनि छ।
हजुर।
यो अहिलेसम्म चलिरहेछ र अझै यसलाई अझै बढाउने हाम्रो अझै प्रयास गर्दैछौँ हामी। यसरी सुरु भएको संस्था हो। र अहिले हाल आएर चाहिँ यो कोभिडको बेलामा चाहिँ जब कोभिडको जो सुरुवातमा हुँदाखेरि चाहिँ हाम्रो घर, हाम्रो परिवारमा सल्लाह हुँदाखेरि चाहिँ अब के गर्नुपर्छ, किनभने यसले त धेरै गाह्रो हुन्छ, मान्छेहरूलाई खानु लाउनु गाह्रो हुन्छ भनेर चाहिँ त्यतिखेर फुड ब्याङ्कमा पनि हामीले 1 लाख रुपियाँ जम्मा, 1 लाख रुपियाँको हामीले चामल दियौँ, 2200 केजी चामल दिएको थियौँ नगरपालिका फुड ब्याङ्कमा।
हजुर। हजुर।
त्यसपछि के अरे रेड क्रसको लागि चाहिँ हामीले उनीहरू त बिमारी लिएर हिँडिराख्नुपर्छ भनेर 25,000को चाहिँ हामीले पिपिई र अरू के के सामान चाहिन्छ ड्राइभरहरूको लागि त्यो पनि व्यवस्था गर्दै थियौँ स्टार्टिङमा। त्यसपछि विजयपुर 14 वार्डमा हामीले त्यहाँको फुड, त्यहाँ खाना खुवाउनुको लागि भनेर त्यहाँ पनि हामीले चामलको वितरण गरेको थियौँ। अनि यसरी नै गर्दै गर्दै जाँदाखेरि अनि यो पछि आएर चाहिँ पछिल्लो समय आएर चाहिँ यो निकै अब यो निकै लामो जान्छ भन्ने जब थाहा भएपछि सल्लाह गरेर चाहिँ ल यसलाई चाहिँ बरु खाना खुवाउँ, जसले चाहिँ खानु अब जसलाई चाहिँ एक छाक खानलाई पनि गाह्रो छ उनीहरूलाई खाना खुवाउनुपर्छ भन्ने एउटा सोच आएपछि चाहिँ सल्लाह गरेर ल सुरु गरौँ भनेर त्यसपछि हामी मेयर साहबसँग सल्लाह गऱ्यौँ। मेयर साहबले पनि होइन यो त राम्रो काम हो भनेर सुरुमा चाहिँ हामीले टार्गेट गरेको चाहिँ यो के अरे मजदुर, यातायात मजदुरलाई गरेको थियौँ।
यातायात मजदुर।
तर हामीले स्टार्टिङ गर्दाखेरि बिच उहाँहरूले चाहिँ त्यो खै किन हो अप्ठ्यारो मान्नुभयो कि के हो, उहाँहरूले चाहिँ आउनु नै भएन क्या। अनि यसको विकल्प के भन्दाखेरि अनि यहाँ यस्तो छ, यस्तो छ, लाङ्गालीमा यस्तो छ, माथि हस्पिटलमा यस्तो छ भने चाहिँ ल त्यहीँ गरौँ भनेर सल्लाह गरेर चाहिँ 3 महिनाको हामीले कन्ट्र्याक्ट गरेर अहिलेसम्म चलिरहेको छ र सायद यो अझै लामो जान्छ होला।
हजुर। यो प्रतिष्ठानको स्रोत चाहिँ कसरी जुटिरहेछ? अक्षय कोष छ अथवा अरू कसरी खर्च जुटिरहेछ?
यो स्रोत चाहिँ हामी जस्तो मेरो बुवा इन्द्रप्रसाद श्रेष्ठ उहाँ अध्यक्ष हुनुहुन्छ उहाँको, र हामी 6जना दाजुभाइ दिदीबहिनी छौँ।
हजुर।
मेरो दाजुभाइ दिदीबहिनीहरू हामी सबै त्यसको सदस्य छौँ र हामी नै भित्रबाट हामी 6-7 जना बुवा समेत गरेर हामी 7जना मिलेर चाहिँ हामी त्यो कोष हामीले नै खडा गरेका छौँ होइन।
हजुर। हजुर।
र केही पर्दाखेरि हामी नै आफू आफू पैसा उ गर्छौँ, दाजुभाइ दिदीबहिनी मिलेर जम्मा गर्छौँ र खर्च गर्छौँ, त्यसरी चलिरहेको छ।
ए
र हाम्रो बुवाको एउटा उहाँको सोच चाहिँ के छ भने एटलिस्ट 30 लाखसम्मको हाम्रो कोष जम्मा भएपछि चाहिँ यसलाई बृहत गर्ने प्लान छ बुवाको चाहिँ।
हजुर।
अब अहिलेसम्म 14-15 लाख रुपियाँ त जम्मा भइसकेको छ होइन। अब अरू 14-15 लाख यो 1-2 वर्षमा अब सबैले मिलेर बिस्तारै बिस्तारै जम्मा गर्दैछौँ र त्यसपछि चाहिँ अनि फुल फ्रेजमा हामी नेसनल लेभलमा नै जाने भन्ने हाम्रो प्लान छ।
ए जस्तो यहाँ चाहिँ यो जुन सडक मानवहरू भनेर भनिएको छ नि, यहाँ लाङ्गालीमा राखेको, तपाईँहरूको त अब एक महिना बाँकी रहेछ होइन?
हजुर हजुर
उहाँहरूलाई त अझ पछिसम्म पनि यहाँ राख्ने कुरो चलिरहेछ।
हजुर हजुर।
अब एक महिनासम्म मात्रै उहाँहरूलाई खाना खुवाउनुहुन्छ अथवा अलिकति थप केही हुन्छ?
होइन, हामी यो सायद हाम्रो निरन्तर जान्छ अझै तपाईँको, किनभने अब यो कोभिडको अहिलेसम्म तपाईँको ऊ नभएसम्म यहाँबाट उनीहरूलाई हामीले नगरपालिका त निकाल्न सक्दैन, उनीहरूलाई त जिम्मा लिनै पर्यो।
हजुर। अँ।
त्यतिखेर हामी यसलाई अझै 2 महिना अझै थप्ने हाम्रो प्लान छ। भनेपछि यो तपाईँको मङ्सिर पुस माघसम्म हाम्रो जान्छ जस्तो छ, अझै पनि गर्दैछौँ होइन।
अब यसरी नै अहिलेकै सिस्टमबाट जाने कि अलिकति यसलाई फरक गरेर जाने भन्ने कुरा मात्रै हाम्रो फाइनल भएको छैन, तर हाम्रो सहयोग चाहिँ निरन्तरता हुन्छ।